सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। सदा चाहिँ आज पनि दृष्टि नमुना युट्युब च्यानलबाट यहाँहरूकै दिन दैनिकी गोचरहरूको आधारमा तयार पारिएको दैनिक राशिफल लिएर आएका छौँ। अब प्रस्तुत छ विक्रम सम्वत 2081 साल 14 गते सोमबार, तदनुसार 27 मे 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बाल्यकालका मित्रहरूसँग तथा आत्मीयजनसँगको भेटघाटले मन अत्यन्त उत्साह बनाउने दिन रहेको छ। आजको दिन सन्तानको सहयोगबाट विशेष लाभ प्राप्त गर्न सकिने दिन रहेको छ भने आफ्नो भावना अनुरूप कार्यहरू हुनाले आफ्नो इच्छा पूरा हुन सक्ने दिन रहेको छ। लगनशीलता र परिश्रमको प्रतिफल पाउन सक्ने समय रहेको छ भने परीक्षा वा प्रतियोगितामा सामेल हुने व्यक्तिहरूका लागि बढी मेहनत गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। सृजनात्मक काम गर्नुपर्ने दिन रहेको छ भने आजको दिन आँटेका ताकेका कामहरू बन्नुका साथै ज्ञानमूलक कार्य क्रियाकलापहरूमा संलग्नता बढ्नका कारणले गर्दा हुँदै आजको दिन बौद्धिक क्षमता वृद्धि भएर जान सक्ने दिन रहेको छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन भाग्यबल 70% रहेको छ। आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यसैगरी कुनै कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम ब्रीम बृहस्पताय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर कार्यको थालनी गर्दा हुँदै शुभ फल प्राप्त गर्ने देखिन्छ मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफूभन्दा ठूला कर्मचारीहरू अथवा कार्य गर्ने व्यक्तिहरूको व्यवस्था गर्दा हुँदै आजको दिन दुःख पाइन सक्ने स्थिति रहन सक्छ। मान्यजनको उपलब्धि, मान्यजनले दिएको आशीर्वादलाई शिरोधार्य गरेर कार्य गर्दा हुँदै थप हौसला प्राप्त गर्न सकिन्छ। आजको दिन थकानको अनुभूति हुने अवस्था हुन सक्छ भने घरायसी विषय र प्रेम सम्बन्धको तनावका कारणले गर्दा हुँदै कार्यक्षेत्रमा समेत प्रभाव पर्न सक्ने स्थिति रहन्छ। शङ्कालु बानी र विश्वासको कमीका कारणले गर्दा हुँदै आपसी समन्वय कमजोर बन्न सक्ने दिन रहेको छ। वृष राशिका लागि भने भावना प्रधान दिन रहेको छ। आज भावनामा बहकिन सकिने दिन रहेको छ। सकेसम्म एकअर्काप्रति समर्पित भएर कार्य गर्दा हुँदै आजको दिन कार्यक्षेत्रमा विशेष लाभ प्राप्त गर्न सकिन्छ। साथीभाइको क्रियाकलाप र व्यवहार देखेर चिन्ता बढ्न सक्ने स्थिति आउन सक्छ। पारिवारिक दायित्वको बोध हुन सक्ने दिन रहेको छ आजको दिन भने घरायसी समस्याका बारेमा जानकारी लिएर कार्य अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। आजको दिन भाग्यले भन्दा पनि कर्मले विशेष फल प्रदान गर्ने दिन रहेको छ। आजको लागि शुभ अङ्क 4 अङ्क रहेको छ। वृष राशिका लागि भने शुभ रङ सिमरिक रङ, रातो रङ रहेको छ। शुभ दिशा उत्तरतर्फ रहेको छ भने त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अगाडि ओम बगलामुखी देव्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरेर कार्यको आरम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। अर्काको जिम्मामा काम छोडेर अन्त भुलिनाका कारणले गर्दा हुँदै काम बिग्रन सक्ने भएकाले सावधानी अपनाउनुहोला। साथीहरूसँग आत्मीयजनसँग भेटघाट हुने तथा सहकार्यबाट नयाँ कार्यको थालनी गर्न सकिने दिन रहेको छ। पारिवारिक माहौल तथा आर्थिक पक्ष समेत सुदृढ भएर जाने देखिन्छ भने दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्न सक्ने दिन, कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्न सकिने दिन रहेको छ। आजको दिन भने मिथुन राशिको आजको भाग्यफल 60% रहेको छ। आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे रहेको छ भने शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि आज।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरहरू उपयोग गर्न सकिने दिन रहेको छ। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईले आफ्नो अन्तर्वार्ता, प्रोजेक्सन वा बैठकहरूमा अरूमाथि आफ्नो छाप छोड्न सक्ने, प्रभुत्व जमाउन सकिने दिन रहेको छ।
अतिरिक्त धन प्राप्ति हुनका कारणले गर्दा हुँदै शोक पूरा गर्न सकिने दिन रहेको छ भने नयाँ जिम्मेवारी प्राप्त हुनका साथै प्रतीक्षित नतिजाले समेत उत्साह बढाउन सक्ने दिन रहेको छ। मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने र कुनै उपहार प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि कर्कट राशिको भाग्यबल 95% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि आजको दिन ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी सावधानी अपनाउनु पर्ने देखिन्छ। शत्रु भएको स्थिति आउन सक्छ। आफ्ना खुट्टाहरू तान्ने अथवा शत्रुहरूले चाहिँ आफ्ना कार्यमा व्यवधान ल्याउन सक्ने स्थिति आउन सक्छ। त्यस्तै आफूले गरेको दिएको बाचा पुरा गर्न नसक्दाखेरि केही मान गिरावट हुन सक्ने अथवा हडबडमा, शीघ्रतामा अथवा क्रोधमा आफूले गरेका निर्णयहरूलाई आफूलाई क्षति गर्न सकिने दिन रहेको छ। उधारोमा गरिएको धन र ऋण कारोबार मुख्य विषय बन्न सक्ने दिन रहेको छ आजको भने। आजको क्षेत्रमा चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार गर्ने व्यक्तिहरूका लागि भने अत्यन्त लाभ प्राप्त गर्न सकिने दिन रहेको छ। इच्छा अनुसार कार्य सम्पादन हुँदै जाँदा प्रसन्नता वृद्धि भएर जाने दिन रहेको छ। तर कुनै कुरामा हडबड गरेर, शीघ्रता गरेर छिटो गर्नका कारणले गर्दा हुँदै काम बिग्रन सक्ने भय रहने भएकाले सावधानी अपनाउनुहोला। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 70% रहेको छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, काममा निक्लनु अगाडि, यात्रा गर्नु पूर्व चाहिँ ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन दौडधुप गर्नुपर्ने स्थिति आउन सक्छ। बिहानीदेखि नै आज काममा दौडधुप गर्नाले थकान महसुस हुन सक्छ। ढुवानी, यातायात तथा मार्केटिङमा राम्रो अवस्था रहन सक्छ, तर काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ प्राप्त गर्न सकिने, आफ्नै योजना अनुसार गरिएको कामबाट मात्रै लाभ प्राप्त गर्न सकिने दिन छ। आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा विचार पुर्याएर आर्थिक कारोबार गर्नुपर्ने देखिन्छ भने आज कुनै नयाँ कार्य योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। केही समय प्रतीक्षा गर्दा ठिक हुने देखिन्छ। महत्त्वाकांक्षी र आशावादी बन्दा सकारात्मक फल प्राप्त गर्न सकिन्छ, तर खेलवाड तथा मनोरञ्जनमा भुलिँदा आफ्ना लापरवाहीका कारणले गर्दा हुँदै आफ्ना कार्यहरू पछि पर्न सकिने अथवा योजना विफल हुन सक्ने भएकाले सावधानी अपनाउनुहोला। आजको दिन विशेष गरी भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्नुपर्ने देखिन्छ कन्या राशिका लागि भने। कन्या राशिका लागि आजको शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरमिरे अथवा रङ्गी बिरङ्गी रङ रहेको छ। शुभ दिशा उत्तरतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम केम केतवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरेर कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आज।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन शत्रु भयको स्थिति देखा पर्न सक्ने भएकाले सजगता अपनाउनुहोला। मेहनत र कर्मको सुनिश्चित फल प्राप्त गर्न सकिने दिन रहेको छ। अरूका कुरामा नभुलेर आफ्ना योजनाहरूलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। सबै कार्य योजना अनुरूप सम्पन्न हुँदै जाने दिन रहेको छ भने आपसी समन्वय र अतिरिक्त सुख प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्ना साथी सङ्गति पार्टनरहरूसँग सानोतिनो यात्राका क्रम तय गर्न सकिने अथवा सानो छोटो दूरीको यात्राको सम्भावना देखिन्छ। उच्च महत्त्वाकांक्षा कायम राखी अघि बढ्दा प्रयास गर्दा उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारबाट विशेष सहयोग प्राप्त हुने भएका कारणले कार्य सम्पादनमा सहज परिस्थिति आउन सक्छ। तुला राशिको लागि आज भाग्यबल 40% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा निक्लनु अगाडि ओम देव पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको प्रारम्भ गर्दा शुभ फल प्राप्त हुने देखिन्छ तुला राशि हुने व्यक्तिहरूका लागि आज।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा सानातिना कुराहरूमा वैचारिक मतभेद आउन सक्ने स्थिति आउन सक्छ, विवादको स्थिति आउन सक्छ। तर आज सबैले तपाईँको रुचि अनुसारको व्यवहार गर्ने भएकाले समय अत्यन्त अनुकूल रहन सक्ने दिन रहेको छ।
कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण बढाउन सक्छ भने परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम समेत प्राप्त गर्न सकिने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय रहेको छ। आजको दिन भने राजनीतिक वा सामाजिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र भन्ने कुरामा चाहिँ आफूले प्रतीक्षा गरेर कार्य अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको भाग्यबल 45% देखिन्छ। शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व अथवा यात्रामा निक्लनु अगाडि ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन तपाईँको आफ्नो हातमा रहेको छ। आफ्नो कर्ममा आजको दिन तय हुने देखिन्छ। प्रयास गरेमा राम्रो उपलब्धि हात पार्न सकिने, अल्छी गरेर सुनौलो अवसरहरू पनि गुम्न सक्ने स्थिति आउन सक्छ। भाग्यले साथ दिने समय रहेको छ आजको दिन। आफ्नो प्रभावलाई बल अझ बलियो बनाउन आफ्नो प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गरेर कार्यलाई अगाडि बढाउनु पर्नेछ भने विश्वास गरेर कुनै पनि कार्य अगाडि बढाउँदाखेरि मनज्ञ फल प्राप्त गर्न सकिने दिन रहेको छ। कार्यक्षेत्रमा आफ्नो समय व्यतीत गर्न सकिने र उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्नो उद्देश्य प्राप्ति गर्नका लागि साथीहरूको सहयोग प्राप्त गर्न सकिने दिन रहेको छ। कुनै पनि धार्मिक क्षेत्रमा अनुष्ठानहरूमा कार्य गर्न सकिने अथवा मन जान सक्ने दिन रहेको छ भने आजको लागि धनु राशिको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूका लागि आज।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी ध्यान केन्द्रित गरेर कार्यमा अगाडि बढाउनु पर्ने दिन रहेको छ। आफ्नो मनको खुसी प्राप्तिका लागि चाहिँ विशेष कार्यमा अगाडि बढ्न सकिने दिन रहेको छ। आजको दिन स्वास्थ्य स्थिति भने केही बिग्रँदो अवस्थामा रहने भएकाले स्वास्थ्यमा केही धन खर्चको स्थिति आउन सक्ने भय रहनेछ। खानपिनमा विशेष सावधानी अपनाउनुहोला। अनुभव तथा सिपको प्रयोग गरी आम्दानी बढाउन सकिने दिन रहेको छ। आन्तरिक प्रतिभा र अभिव्यक्तिगत कलाको प्रस्तुति गर्दै मान सम्मान समेत प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन भने सहयोगीको साथ पाउनका कारणले गर्दा हुँदै चाहिँ आफ्ना कार्यहरू समापन गर्नका लागि, बनाउनका लागि हौसला प्राप्त गर्न सकिने दिन रहेको छ। तर कारोबार, कुनै पनि आर्थिक कारोबार गर्दा विशेष सावधानी अपनाउनुहोला। आफ्ना लापरवाहीका कारणले गर्दा हुँदै दुःख पाउन सक्ने स्थिति रहन सक्छ। मकर राशि हुने व्यक्तिहरूको भाग्यबल आज 20% रहेको छ। शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो र पहेँलो रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यसैगरी शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्व मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेम भाव प्रकट गर्न अनुकूल समय रहेको छ। प्रेम प्रसङ्ग अत्यन्त रमाइलो रहनेछ। साथै दाम्पत्य जीवन तथा पारिवारिक जीवन समेत आजको दिन अत्यन्त सौहार्दपूर्ण वातावरणमा रहने दिन रहेको छ भने आफ्नो कार्यक्षेत्रमा समस्या आउने भएका कारणले गर्दा हुँदै महत्त्वपूर्ण काम चाहिँ बेलैमा गरिहाल्दा ठिक हुने देखिन्छ। योजनाबद्ध कार्यलाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ र विभिन्न खालका भइपरि आउने कामहरूमा खर्च बढ्न सक्ने दिन रहेको छ। स्वार्थ पुरा गर्न जोखिम मोल्नुपर्ने स्थिति आउन सक्छ, नभए झन्झटिला चुनौतीहरू पनि देखा पर्न सक्ने स्थिति रहेको छ। कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग गरेर पारिवारिक जीवन र आत्मीय आनन्दका लागि समेत उत्कृष्ट समय निकाल्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशिका लागि भने आजको दिन भाग्यबल कुम्भ राशिको 75% रहेको छ। शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मध्यम खालको समय रहनेछ। प्रतिस्पर्धा र परीक्षामा सफलता पाउन सकिने दिन रहेको छ, तर राम्रो रिजल्टका चाहना छ भने गोप्य ढङ्गबाट आफ्ना तयारीहरू अगाडि बढाउनुहोला। योजनालाई गोप्य तवरले अगाडि बढाउनु पर्ने देखिन्छ। लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा समेत लाभ उठाउन सकिने दिन रहेको छ, तर अधिकार प्राप्तिमा भने भविष्यको चिन्ताले सताउन सक्ने अथवा अधिकार प्राप्तिमा केही सङ्घर्ष गर्नुपर्ने स्थिति आउन सक्छ। पहिलेका सहयोगीहरू पनि प्रतिस्पर्धामा उत्रन सक्ने स्थिति देखा पर्छ भने चुनौतीहरू चिर्दै काम बनाउन सकिने दिन रहेको छ। आफ्ना गल्ती र कमजोरीहरूलाई माध्यम बनाएर प्रतिद्वन्द्वीहरूले चाहिँ होच्याउन सक्ने अथवा आफूलाई पछि पार्न सक्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। आजको लागि मीन राशिको भाग्यबल 70% रहेको छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे रहेको छ भने शुभ दिशा दक्षिणतर्फ रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त हुने देखिन्छ मीन राशि हुने व्यक्तिहरूका लागि आज।